अन्तर्राष्ट्रिय कूटनीतिक मामिलाका जानकारले 21औं शताब्दीको आधुनिक युगमा नेपाल भारत सम्बन्धमाथि नयाँ आयामको आवश्यकता रहेकोमा जोड दिएका छन्। एकीकृत विकास अध्ययन संस्थाले शुक्रबार राजधानीमा आयोजना गरेको 21औं शताब्दीमा नेपाल भारत सम्बन्धी आकांक्षा र चुनौती विषय कार्यक्रममा उनीहरूले द्विपक्षीय सम्बन्धका चुनौती समाधान गर्न नागरिक स्तरसम्म बहसको आवश्यकता रहेको धारणा व्यक्त गरे। कार्यक्रममा नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका नेपाल संयोजक डाक्टर भेषबहादुर थापाले सदियौंदेखि सुमधुर सम्बन्ध रहँदै आएको र नयाँ युगमा नेपाल भारत बीचको सम्बन्धमा थप विस्तारका लागि दुवै मुलुकबीच सन्धि सम्झौताको अध्ययन गर्न आवश्यक गृहकार्य भइरहेको समेत जानकारी दिए। बालाजु माछापोखरी स्थित निहारिका शिशुकुञ्ज सेकेन्डरी विद्यालयले खेर जाने सामग्रीको प्रयोगबाट तयार पारिएका सामग्रीहरूको एक दिने प्रदर्शनी आयोजना गरेको छ। विद्यार्थीको सैद्धान्तिक ज्ञानलाई व्यवहारिक ज्ञानमा परिणत गर्न प्रदर्शनीको आयोजना गरिएको आयोजकले जनाएको छ। प्रदर्शनीमा सिलाइ बुनाई, कागजको फुल, फ्रेम, कागजका घर लगायतका सामग्री प्रदर्शनीमा राखिएको थियो। सङ्घीय व्यवस्थामा गुणस्तरीय शिक्षा विषयमा शुक्रबारदेखि राजधानीमा अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानले आयोजना गरेको सम्मेलनमा भारत, चीन, बेलायत, अस्ट्रेलिया, स्पेन लगायत 10 देशका शिक्षाविदहरूको सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। 2 दिनसम्म चल्ने सम्मेलनबाट आउने निष्कर्षले नेपालको शिक्षा क्षेत्रमा सहयोग पुर्याउने आयोजकहरूको दावी छ। म्यानमारमा रोहिङ्गा मुस्लिमहरूका 50 भन्दा बढी गाउँ डोजर लगाएर ध्वस्त पारिएको आरोप मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले लगाएको छ। संस्थाका अनुसार हिंसाग्रस्त रखाइन प्रान्तका 50 भन्दा बढी गाउँका हजारौं घर सरकारी सेनाले बुलडोजर लगाएर ध्वस्त पारेको छ। म्यानमारको मुस्लिम बाहुल्य रखाइन प्रान्तमा सरकारी सेनाको ज्यादती सहन नसकेर अघिल्लो वर्षदेखि 5 लाख भन्दा बढी मानिस आफ्नो थलो छाडी बङ्गलादेश र अन्य छिमेकी मुलुक पलायन भइसकेका छन्। विस्थापितहरूलाई देश फर्काउन कूटनीतिक पहल भइरहँदा उनीहरूको गाउँ नै सखाप पारिएको सेटेलाइट तस्बिर सार्वजनिक गरिएको छ। ह्युमन राइट्स वाचका अनुसार अपराध स्थलको रूपमा संरक्षण गरेर राख्नुपर्ने गाउँहरूको प्रमाण मेटाउने उद्देश्यले ध्वस्त पारिएको हो। अमेरिकाले उत्तर कोरिया विरुद्ध अहिलेसम्मकै सबैभन्दा कडा नाकाबन्दी लगाउने घोषणा गरेको छ। सो नाकाबन्दी उत्तर कोरियाली चिनिया तथा ताइवानी पानी जहाज विरुद्ध लक्षित हुने बताइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यो नाकाबन्दी उत्तर कोरियाको परमाणु हतियार कार्यक्रम रोक्न एक महत्त्वपूर्ण प्रयास हुने बताएका छन्। उनले यसलाई उत्तर कोरिया विरुद्ध अहिलेसम्मकै कडा नाकाबन्दी भएको समेत घोषणा गरेका छन्। उत्तर कोरियाले अहिले पनि आफ्नो आणविक अस्त्र कार्यक्रमलाई जारी राखेकोले थप नाकाबन्दी लगाउनु परेको उनको भनाइ छ। यो नाकाबन्दीबाट 50वटा भन्दा बढी पानी जहाज कम्पनीलाई निशाना बनाइएको छ। यीमध्ये उत्तर कोरियाका 16, हङकङका 5, चीनका 2, ताइवानका 2 र पनामा तथा सिङ्गापुरका एक एक कम्पनी छन्। उत्तर कोरियामाथि अमेरिकाले यसअघि पनि कैयौँ प्रतिबन्ध लगाइसकेको छ। नेपालकै सर्वाधिक पुरस्कार राशिको खुल्ला लन टेनिस प्रतियोगिता शुक्रबारदेखि बुटवलमा सुरु भएको छ। बुटवल लन टेनिस क्लबको आयोजनामा एन्फा टेक्निकल सेन्टर देवीनगरको कोर्टमा सुरु भएको प्रतियोगितामा 86 जना खेलाडी सहभागी छन्। 15 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले समूह डेरी बढीमा 55,000 रुपियाँ सहित सिल्ड र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि कुल 17 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। जिम्बाब्वेमा आइसिसी एक दिवसीय विश्वकप छनौट क्रिकेट प्रतियोगिता खेल्न जान लागेको नेपाली राष्ट्रिय टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार विदाई गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा एक कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीले टोलीको विदाई गरेका हुन्। अघिल्लो साता नामिबियामा सम्पन्न आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 क्रिकेट प्रतियोगिताको उपविजेता बन्दै नेपाली टोलीले विश्वकप छनौट प्रतियोगितामा स्थान बनाएको हो।